नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। मैले केही श्रृङ्खला अगाडि अनलाइन भ्याट रिटर्न कसरी बुझाउने त्यसको बारेमा जानकारी लिएर आएको थिएँ र त्यो भिडियो धेरैले मन पराइदिनु भयो। र आज हामी अनलाइनमा मन्थली भ्याट रिटर्न बुझाइसकेपछि भ्याट तिर्नु पर्यो भने कसरी भ्याट तिर्न सकिन्छ र यदि तिरिएन भने कसरी फाइन र पेनाल्टीहरू लाग्दछ र म एउटा इक्जाम्पल सहित तपाईँलाई देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। साथीहरू पुनः स्वागत छ। मसँग यहाँ फोल्डर छ र 22 गते 2076 साल 8 महिना 22 गते भ्याट विवरण हामीले भ्याट विवरण बुझाइसकेपछि डेबिट अमाउन्ट भनेको हामीले तिर्नुपर्ने अमाउन्ट 3,36,902 रुपियाँ थियो र 3,36,902 रुपियाँ असार मसान्तको भ्याट विवरण जुन हामी साउन 25 गतेभित्र बुझाउँछौँ 76 सालको, र त्यतिखेर चाहिँ असार मसान्तको भ्याट विवरण साउन 25 गते बुझाइसक्दाखेरि 3,36,902 रुपियाँ थियो र अहिले मङ्सिर 22 गतेसम्म यो भ्याट क्लियर या भ्याट डिपोजिट नभएको कारणले यहाँ चाहिँ फाइन र पेनाल्टी लागिसकेको छ र जम्मा चाहिँ 3,64,730 रुपियाँ जब हामीले यो भ्याट क्लियर गरेका थियौँ र त्यतिखेरसम्म 3,64,730 रुपियाँ लागिसकेको रहेछ। र मैले यो इक्जाम्पल किन लिएर आएको भने तपाईँले यदि टाइममा समयमा भ्याट यदि बुझाउनु पर्ने डेबिट अमाउन्ट जुन निस्किएको छ, क्रेडिट अमाउन्ट भयो तपाईँले अर्को महिनामा रिकन्साइल गर्दै एडजस्टमेन्ट गर्न सक्नुहुन्छ। यदि डेबिट अमाउन्ट छ भने तपाईँले एडजस्टमेन्ट गर्न पाउनुहुन्न कि तपाईँ एडजस्टमेन्ट गर्न मिल्दैन कि तपाईँले जति डेबिट अमाउन्ट छ उठाएको भ्याट त्यो चाहिँ सरकारलाई लगेर 25 गतेभित्र बुझाइसक्नुपर्ने हुन्छ। जस्तो साउनको भदौ 25 गते, भदौको असोज 25 गते तपाईँले रिटर्न बुझाइसकेपछि रिकन्साइल भएको एटिआरमा जति निस्कन्छ एटिआरमा हेरेर त्यो भ्याट अमाउन्ट चाहिँ लगेर डिपोजिट गर्नुपर्ने हुन्छ। र डिपोजिट गरेन भने यसरी सुरुवातमा 90 दिनसम्म हरेक 25-25 के हुँदो रहेछ त यो मैले पुरै यसको वाच गरिरहेको थिएँ र 90 दिनसम्म हरेक 3 महिना भनौँ न भ्याट विवरण बुझाएको 3 महिनासम्म जब 25 तारिक कट्छ त्यसपछि मात्र पेनाल्टी लाग्दो रहेछ र इन्ट्रेस्ट र पेनाल्टी यहाँ नत्र 90 दिन नकटेसम्म चाहिँ महिनामा एकपटक मात्र पेनाल्टी र इन्ट्रेस्ट एड हुँदै बढ्दै जाँदो रहेछ र 90 दिन कटिसकेपछि हरेक दिनको बढ्दै जाने रहेछ। हरेक दिन यसले चाहिँ समअप हुँदै टोटलमा यो सम अपको चाहिँ यो टोटलमा जति अमाउन्ट निस्किएको छ त्यो अमाउन्टको एडिसनल इन्ट्रेस्ट र पेनाल्टी लाग्दै जाने रहेछ र टोटलमा 25% दरले एनुअल्ली यो लाग्दो रहेछ। र मैले यो अमाउन्ट चाहिँ यहाँ दुईवटा भाउचर छ यसमा बुझाइसकेको छु। जस्तो बालाजु 22 गते 8 महिना 22 गते बुझाइसकेको छु र यहाँ 3,36,902 अघि मैले जुन देखाएको थिएँ यहाँ 3,36,902 र यहाँ म देखाउँछु 3,36,902 यो तिरिसकेको छु बालाजुमा। र अर्को अमाउन्ट छ यहाँ 27,828 जुन तपाईँ यहाँ हेर्नुभयो भने यो 16,845 र 10,938 83लाई जोड्नुभयो भने 27,838 रुपियाँ हुन्छ र यो पनि तिरिसकेको छ। र हामीले के गरी भाउचर भर्यौँ भने सुरुवातमा मूल्य अभिवृद्धि कर र कोड मूल्य अभिवृद्धि कर बिक्री वितरण 3-4वटा हेडिङ छ। तपाईँले मैले जुन राजस्व शीर्षकको एउटा पिडिएफ अस्ति भिडियोमा देखाएको थिएँ, ird.com.np मा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यो कोड अनुसार र तपाईँको ट्याक्स पेयर अफिस चाहिँ कुन ठाउँमा पर्दछ र कार्यालय कोड त्यही अफिसको राखेर तपाईँले अमाउन्ट राखेर अनि यो चाहिँ लास्ट इयरको भएको भएर 75-76 राखेँ मैले यहाँ र यति भरेर यहाँ आफ्नो प्यानको डिटेल भरेर तपाईँले बुझाउनु पर्ने हुन्छ। र मैले दुईवटा गरेर टोटलमा चाहिँ जम्मा कति हाम्रो बाँकी थियो ड्युज 3,64,730 रुपियाँ त्यहाँ बुझाइदिएँ। बुझाइदिइसकेपछि अब हाम्रो एटिआरमा यो तिरेको अमाउन्ट रिफ्लेक्ट हुनु पर्यो र आज 27 गते भइसकेको छ यो भिडियो बनाउँदाखेरिसम्म र आजसम्म चाहिँ आएको छैन र पेनाल्टीहरू र एडिसनल इन्ट्रेस्टहरू बढ्दै गएको छ। कारण चाहिँ मैले हिजो गएर बुझ्दाखेरि बालाजुले के भन्यो त, सिस्टम फेलियरको कारणले यो हप्ता हुन सक्दैन र तपाईँको एडिसनल पेनाल्टी र इन्ट्रेस्ट चाहिँ लाग्दैन, जुन दिन तिरेको छ त्यही दिनमा जति देखाएको छ त्यो मात्र हुन्छ, त्यो अहिले देखिए तापनि पछि रिकन्साइल भएर त्यो चाहिँ जिरो हुन्छ, जुन दिन तिरेको छ त्यो दिनसम्मको लागि मात्र लाग्छ भनेर उहाँहरूले ट्याक्स अफिसले भनेको छ। र म अब तपाईँलाई एकपटक एटिआरमा आजको इन्ट्रेस्ट चाहिँ कति भइसकेको छ त म देखाउन गइरहेको छु। एटिआरमा हेर्नको लागि मैले तपाईँलाई भनिसकेको थिएँ पहिला पनि भिडियोमा, ird.gov.np web ब्राउजरमा गएर यो खोल्नुहोला र यहाँ ट्याक्स पेयर पोर्टलमा जानुहोला। ट्याक्स पेयर पोर्टलमा गइसकेपछि यहाँ जेनरल भन्ने अप्सन छ, जेनरलमा क्लिक गर्नुहोला र जेनरलमा क्लिक गरिसकेपछि तपाईँले यहाँ ट्याक्स पेयर लगइनमा जानुहोला र यहाँ चाहिँ आफ्नो प्यान नम्बर या भ्याट नम्बर यहाँ राख्नुहोला र भ्याट नम्बर यहाँ राख्नुहोस्, त्यसपछि पासवर्ड राख्नुहोस्, दिएको पासवर्ड त्यो म चाहिँ यहाँ अब सरसर्ती राख्छु। यसरी हामी यहाँ भित्र एटिआर यहाँ चाहिँ ट्याक्स पेयर पोर्टलमा आइसकेका छौँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ आज 27 गतेको दिन हो, झन् फाइन बढेर 3,69,403 पुगिसकेको छ र यो हामीले 22 गते तिर्दाखेरि चाहिँ त्यति थिएन, जति अमाउन्ट थियो त्यही अमाउन्टमा हामीले तिरिसकेका छौँ र त्यो भएको कारणले जब रिकन्साइल हुन्छ त्यतिखेर यो चाहिँ यहाँ जिरो देखिनेछ। यदि तपाईँको ड्यु छ भने यहाँ देखिन्छ, ड्यु तिर्नुपर्ने ड्यु छैन भने यहाँ बक्यौता रकममा देखिँदैन। अहिलेसम्मको कुल बक्यौता 3,69,403 जुन चाहिँ हामीले अलरेडी 22 गते नै तिरिसकेका छौँ र अहिले रिकन्साइल चाहिँ भएको छैन। र तपाईँले यहाँ हेर्नको लागि एटिआर हेर्नको लागि तपाईँले एटिआर भन्ने यहाँ अप्सनमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि, सरी कुकुर कराएर एकदम डिस्टर्ब भएको छ। एटिआरमा क्लिक गरिसकेपछि एउटा यहाँ फाइल खुल्यो। फाइल खुलिसकेपछि अब यहाँ जुन एटिआरको मैले अघि जे देखाएँ त्यही देखिन्छ। यहाँ चाहिँ 3,36,902 र इन्ट्रेस्ट बढी भएर यहाँ चाहिँ एडिसनल इन्ट्रेस्ट लागेको छ 21,056 र पेनाल्टी 11,445 रुपियाँ गरी 3,69,403 रुपियाँ यहाँ लागेको छ। र तपाईँ तल जानुहुन्छ भने यहाँ चाहिँ भ्याट विवरण बुझाएको, अहिलेसम्मको भ्याट विवरण बुझाएको हेर्न चाहनुहुन्छ भने यहाँ 7 महिना भनेपछि कार्तिक महिनाको बुझाइसकेका छौँ, त्यसपछि यहाँ चाहिँ मङ्सिर 4 गते बुझाइसकेका छौँ र त्यसपछि 0-0 छ, ट्रान्जेक्सन भएको छैन। र यहाँ असार 3 महिनाको असारको भ्याट चाहिँ 3,36,902 र टोटल तिर्नुपर्ने रिकन्साइल्ड अमाउन्ट चाहिँ 3,36,902 थियो। यही अमाउन्टलाई समयमा नबुझाएको कारणले यो पेनाल्टीहरू लाग्दै गएर आजसम्म चाहिँ 3,69,000 लागिसकेको छ। र यसरी तपाईँले तिर्नुपर्ने भ्याट, म यो भिडियो मार्फत के भन्न चाहन्छु भने तपाईँले जुन तिर्नुपर्ने अमाउन्ट छ त्यसलाई समयमा बुझाइदिनु भयो भने तपाईँलाई कुनै पनि पेनाल्टी लाग्दैन र तपाईँको कर्तव्य हो कि तपाईँको भ्याट भनेको सरकारले उठाएको चिज हो, तपाईँको पनि होइन। जुन ट्याक्स पेयर हुन्छ, जो कन्ज्युमर हुन्छ, उसले ट्याक्स पेयर मार्फत सरकारलाई दिने, बिजनेसम्यान मार्फत या कम्पनी मार्फत सरकारलाई सरकार थ्रु पुर्याउनुको लागि चाहिँ एउटा भ्याटको सिस्टम लागू गरेको छु। 13% भ्याट छ। यो चाहिँ बिल्कुल जुन कन्ज्युमरले तिर्ने सरकारले तिर्ने हो र यसरी भ्याट चाहिँ होल्ड गर्नु हुँदैन। यही इक्जाम्पलको लागि र कसरी पेनाल्टी फाइन लाग्छ र कसरी हामीले चाहिँ भाउचर भरेर तिर्नुपर्छ भनेर मैले तपाईँलाई देखाउनको लागि यो देखाएको हुँ। र तपाईँले तिरिसक्नु भएपछि अब के हुन्छ त, तिरिसक्नु भएपछि यो एटिआरको मैले जुन अघि एटिआरमा देखाएँ, यहाँ एटिआरमा फेरि म एकपल्ट जान चाहन्छु। एटिआरमा तिरिसक्नु भएपछि यहाँ तल जुन अघि मैले दुईवटा भाउचर देखाएको थिएँ त्यो भाउचरको अमाउन्ट चाहिँ कति गते, भाउचर नम्बर होइन, यहाँ र यहाँ अमाउन्ट सहित यहाँ त्यो तिरेको अमाउन्ट यहाँ देखिनेछ र तपाईँको एटिआरको अडिट ट्रायलको ब्यालेन्स चाहिँ जिरो देखिनेछ। आजलाई यति नै। यस श्रृङ्खलालाई मनपर्छ भने यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैले सब्सक्राइब गर्नुहोला। जय नेपाल, जय नेपाल।